माननीय मन्त्रीहरू, प्रदेश सभाका माननीय उपसभामुख, प्रदेश सभाका विभिन्न समितिका सभापतिहरू, विपक्षी दलका नेता, पूर्व सांसद, संसदीय दलका सचेतकहरू तथा माननीय सदस्यहरू, जिल्ला समन्वय समितिका प्रमुख तथा पदाधिकारीहरू, विश्वविद्यालयका उपकुलपति, प्रमुख सचिव, प्रदेश सभाका सचिव, स्थानीय तहका प्रमुख तथा पदाधिकारीहरू, माननीय न्यायाधीश, मुख्य न्यायाधिवक्ता, प्रदेश लोकसेवा आयोग तथा योजना आयोगका पदाधिकारीहरू, प्रदेश सरकारका सचिवहरू, जिल्ला न्यायाधीश, प्रमुख जिल्ला अधिकारीहरू, सुरक्षा अङ्गका प्रमुखहरू, राजनीतिक दलका प्रमुखहरू, निजी एवं पेशागत संगठनका प्रमुख तथा प्रतिनिधिहरू, नागरिक समाज र निजी क्षेत्रसँग सम्बद्ध व्यक्तित्वहरू, राष्ट्र सेवक कर्मचारीहरू, सञ्चारकर्मीहरू एवं उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, जननिर्वाचित ऐतिहासिक संविधान सभाबाट नेपालको संविधान जारी भएपछि संविधान बमोजिम नेपालको इतिहासमा पहिलो पटक संघीय संरचनाका लागि निर्वाचन सम्पन्न गरेर यस प्रदेशमा प्रदेश सरकारको स्थापना भएको फाल्गुन 3 गतेको दिनलाई प्रदेश स्थापना दिवसको रूपमा मनाउने क्रममा हामीहरू हिजोदेखि नै विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहेका छौँ। त्यही ऐतिहासिक दिनको अवसरमा आज हामी यहाँ भेला भएका हौँ। यस घडीमा सर्वप्रथम म जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउन र जनभावना अनुकूल यो संघीय शासन व्यवस्था स्थापना गर्न विभिन्न समयमा भएका सङ्घर्षहरूका दौरानमा आफ्नो जीवन बलिदान गर्ने सबै अमर शहीदहरूको श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु। यस घडीमा उहाँहरूप्रति आदर र सम्मान प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। आजको साँझ लुम्बिनी प्रदेशको प्रदेश स्थापना दिवसको अवसरमा आयोजित यस शुभकामना आदान प्रदान कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न पाउँदा म अत्यन्त हर्षित भएको छु। विगत वर्षहरूमा हामीले संविधान दिवसको अवसरमा पनि यसरी नै भेटघाट गरेर शुभकामना आदान प्रदान गर्ने गरेका थियौँ। यसपटक विश्वव्यापी रूपमा फैलिएको रोग व्याधिको महामारीको कारणले हामी सबैलाई आफ्ना गतिविधिहरूलाई सीमित गरेर जीवन रक्षाका लागि बस्नुपर्ने अवस्था सिर्जना हुन पुग्यो। त्यसैले आज हामी करिब एक वर्षपछि मात्रै भेटघाट गर्न पाएका छौँ। अझै पनि अवस्था पूर्ण रूपमा सहज भइसकेको छैन। हामीले अझै पनि स्वास्थ्यका मापदण्डहरूको पालना गर्न र सचेत रहन जरुरी छ। लुम्बिनी प्रदेश सरकार स्थापना भएको तेस्रो वर्ष पूरा भएको यस सुखद अवसरमा म यहाँ उपस्थित महानुभावहरू लगायत सम्पूर्ण प्रदेशवासीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछु। फागुन 3 गतेको दिनलाई लुम्बिनी प्रदेश सरकारले प्रदेश स्थापना दिवस घोषणा गरी व्यापक जनसहभागिताका साथ भव्य र उल्लासमय रूपमा मनाउन विभिन्न कार्यक्रमहरू तय गरे बमोजिम हामी पनि यस शुभ अवसरमा सक्रिय रूपमा जोडिएर हातेमालो गरौं भन्ने उद्देश्यले सदा झैं आज पनि यो शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको हो। यही अवसरमा प्रदेश सरकारसँगको समन्वयमा समय व्यवस्थापन गरी साबिकमा फागुन 3 गते आयोजना गरिँदै आएको यो शुभकामना आदान प्रदान कार्यक्रम यसपटक आजको साँझमा आयोजना गरिएको हो। खुसियालीको यो साँझमा यस कार्यालय प्राङ्गणमा यहाँहरू सबैसँग शुभकामना आदान प्रदान गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ।
हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा सहभागी भई हौसला बढाइदिनु भएकोमा माननीय मुख्यमन्त्री लगायत समस्त अतिथिहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। हिजो प्रदेश सरकार स्थापना भएको दिनमा प्रदेश सरकारले विभिन्न कार्यक्रमहरूको आयोजना गरी प्रदेश स्थापना दिवस भव्यताका साथ मनाएको थियो। उक्त कार्यक्रमलाई सफल पार्न प्रदेशभित्र रहेका विभिन्न समुदायहरू तथा आम नागरिकहरू लगायत यहाँहरू सबैको सक्रिय सहयोग र सहभागिता रहेको छ। त्यसका लागि म सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यो अवसर प्रदेश सरकार स्थापना भई विगत 3 वर्षको समयमा आज जनताको अपेक्षा पूरा गर्ने गरी कार्य सम्पादन गर्ने क्रममा आफ्नो ठाउँबाट सहयोग पुर्याउनु भएका आम जनसमुदायहरू लगायत प्रदेशभित्र, प्रदेश बाहिर तथा विदेशमा समेत रहनुभएका सबै शुभेच्छुकहरूको सहयोग र सद्भावको स्मरण गर्ने दिन हो। म उहाँहरू सबैलाई पूर्ण आदरका साथ स्मरण गर्न चाहन्छु। यति मात्र होइन, विगतका 3 वर्षमा हामीले के कति असल र अनुकरण योग्य अभ्यासहरू गर्न सक्यौं, के कस्ता कठिनाई र समस्याहरूको सामना गर्नु पर्यो, थप सुधार र पहल गर्नुपर्ने अवस्थाहरू के कस्ता रहेका छन्, तिनीहरूको स्पष्ट रूपमा पहिचान गर्नेतर्फ हामी सबैले ध्यान दिनुपर्ने दिन पनि आजकै दिन हो। यसबाट मात्र हामीले आउँदो दिनका हाम्रा नीति, कार्यक्रम, योजना र लक्ष्यहरूलाई आम नागरिकहरूको हितका लागि केन्द्रित गर्न सफल हुनेछौँ र हाम्रो समृद्ध प्रदेश सुखी खुसी जनताको साझा लक्ष्य प्राप्तिमा सघाउ पुग्न जानेछ। आजको दिनले हामी सबैलाई यसतर्फ थप प्रेरित गर्नेछ भन्ने विश्वास लिएको छु। हाम्रो संविधानले संघीय संरचना बीच अधिकार र जिम्मेवारी, स्रोत, साधन र प्रशासनको साझेदारी गर्दै सुमधुर सहयोगात्मक सम्बन्धको विकास र विस्तार गर्न मार्गनिर्देशन गरेको छ। संघ, प्रदेश र स्थानीय सरकारको सार्थक प्रयत्नबाट मात्र द्रुत गतिको विकास सम्भव हुन्छ र संघीय व्यवस्था पनि थप मजबुत बन्दै जान्छ। संविधानले व्यवस्था गरेका संघ र प्रदेश तथा संघ, प्रदेश र स्थानीय तहको अधिकारका साझा सूचीमा परेका विषयहरूमध्ये धेरै विषयहरूमा कानूनहरू निर्माण भई अभ्यासमा आइसकेका छन् भने अझै केही कानूनहरू बन्ने क्रममा नै छन्। ती कानूनहरू चाँडै नै तयार भई कार्यान्वयनमा आउने कुरामा विश्वास लिएको छु। प्राकृतिक स्रोतहरूको उपलब्धता, सामाजिक बनावट र सांस्कृतिक विविधताका हिसाबले लुम्बिनी प्रदेश जे जस्तो अवस्थामा छ त्यसको आधारमा हामी अत्यन्त अनुकूल अवस्थामा छौँ। यो हामीले गौरव मान्नुपर्ने विषय हो। सबै ठाउँमा यो उपलब्ध हुँदैन, तर हामीसँग छ। यो एउटा महत्त्वपूर्ण अवसर पनि हो। यो अवसरलाई हामीले हाम्रो कुशल व्यवस्थापनको माध्यमबाट सदुपयोग गरेर प्रदेशवासी आम जनसमुदायहरूको जीवनस्तरमा सुधार र मुहार खुसी ल्याउन पहल गर्नु नै हाम्रो सबैको साझा लक्ष्य हो। नेपालको संविधानले मार्गनिर्देशन गरे बमोजिम लुम्बिनी प्रदेशबाट निर्वाचित जनप्रतिनिधिहरूको सक्रियताले प्रदेश सरकार सञ्चालनका आधारशिलाहरू तयार भई कार्य सम्पादनमा जुटिसकेका छन्। हामी सबैको अथक र सामूहिक प्रयत्नले नै यो सम्भव भएको हो। प्रदेश सरकारले सामाजिक क्षेत्रमा अवलम्बन गरेका नीति तथा कार्यक्रमहरूको कार्यान्वयनबाट गरिबी घटाउने, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा पहुँच र गुणस्तर बढाउने, रोजगारीका अवसरहरू सृजना गर्ने कामका साथै भौतिक पूर्वाधार विकासको क्षेत्रमा समेत जनताले प्रत्यक्ष महसुस गर्ने नतिजाहरू देखिन थालेका छन्। सुशासनलाई सुदृढ गर्नेतर्फ पनि केही महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भएका छन्। यी सबै प्रयास र उपलब्धिहरूले एकातिर आगामी दिनमा हामीलाई थप हौसला र सहजता दिँदै जानेछन् भने अर्कोतिर नागरिकहरूको विश्वास र भरोसामा अभिवृद्धि हुन गई त्यसबाट सरकारका प्रयासहरूमा उनीहरूको सक्रिय सहभागिता जुट्ने र साझा लक्ष्य हासिल गर्न सकारात्मक वातावरण पनि बन्दै जानेछ भन्ने विश्वास लिएको छु। उपयुक्त भौतिक संरचना, दक्ष र पर्याप्त जनशक्ति, कानुन तथा कार्यविधिको सीमितताका बीच प्रदेश सरकार र प्रदेश सभाले विगत 3 वर्षको अवधिमा सम्पादन गरेका कार्यहरू प्रशंसनीय छन्। यस अवधिमा सम्पन्न भएका प्रदेश सभाका 6वटा अधिवेशनहरूबाट 59वटा विधेयकहरू पारित भई प्रमाणीकरणका लागि प्राप्त भएकोमा ती सबै विधेयकहरू संविधान बमोजिम समयमै प्रमाणीकरण भई कार्यान्वयनमा आइसकेका छन्। प्रदेश सरकारले ल्याएका ती कानुनी व्यवस्थाहरूले सरकारलाई आफ्ना प्राथमिकता बमोजिमका कार्यक्रमहरू र प्रदेश सरकारका नीतिहरूको कार्यान्वयन गर्न सहज अवस्था बनेको छ। प्रदेशको स्थायी राजधानी र नामाकरणको महत्त्वपूर्ण विशेष गत छैटौं अधिवेशनबाट जनप्रतिनिधिहरूको सूझबुझपूर्ण निर्णयका साथ टुङ्गो लागिसकेको छ। विगत एक वर्षको समयमा सम्पन्न भएका प्रदेश सभाका पाँचौं र छैटौं अधिवेशनबाट पारित भई प्रमाणीकरण समेत सम्पन्न भइसकेको प्रदेश सुशासन ऐन 2076, वातावरण संरक्षण ऐन 2077 र प्रदेश सडक ऐन 2077 जस्ता महत्त्वपूर्ण कानुनी प्रबन्धहरूको प्रभावकारी कार्यान्वयनबाट सुशासनको क्षेत्रमा उल्लेख्य सुधार सहितको नतिजा प्राप्त हुनुका साथै सडक लगायतका पूर्वाधार विकासका आयोजना कार्यान्वयन गर्न थप सहज अवस्था तयार भएको छ। हालै जारी भएको वातावरण संरक्षण ऐन 2077 को कानुनी प्रबन्धले व्यापक र दीर्घकालीन महत्त्वको क्षेत्रलाई समेटेको र दिगो विकास, प्राकृतिक स्रोतहरूको सदुपयोग र संरक्षणको सन्तुलनमा विशेष ध्यान पुर्याएको छ। यसको कार्यान्वयनबाट आजका हामी मात्र होइन, आउँदो पुस्ताको हितको समेत प्रवर्धन हुन सक्नेछ भन्ने विश्वास मैले लिएको छु। त्यस्तै भर्खरै जारी भएको बजार नियमन तथा प्रतिस्पर्धा प्रवर्धन ऐन 2077 को कार्यान्वयनले एकातिर बजारमा देखिन सक्ने अवाञ्छित गतिविधिहरू निराकरण गरी स्वच्छ र प्रतिष्ठात्मक बजार प्रणालीको विकास गराउन सहयोग पुग्नेछ भने अर्कोतिर समाजका कमजोर वर्गहरूले सरकारको उपस्थिति र प्रभावकारिताको प्रत्यक्ष अनुभव गर्न सक्ने हुँदा सामाजिक क्षेत्रमा यो कानुनी प्रबन्धको सकारात्मक असर देखिन जानेछ। यी महत्त्वपूर्ण कानुनी प्रबन्धहरूको प्रभावकारी कार्यान्वयनमा हामी सबैले आफ्ना आफ्ना ठाउँबाट सहयोग र समन्वय गर्न आवश्यक छ। सबैको सहयोग जुटाई यिनीहरूको कार्यान्वयन अगाडि बढ्नेछ भन्ने विश्वास लिएको छु। बितेका 3 वर्षमा हामीले नेपालको संविधानले व्यवस्था गरेको संघीय शासन व्यवस्था अनुरूपको संवैधानिक अभ्यास गर्दै आइरहेका छौँ। आफूले संविधानको पालना गर्दै अरूलाई पनि त्यसको पालना गर्न प्रेरित गर्ने हाम्रो दायित्वप्रति हामी सचेत छौँ। यस क्रममा हामीबाट सम्पादित कार्यहरू संवैधानिक अधिकारको दायराभित्र नै रहेका छन्। संवैधानिक भूमिकामा रही कर्तव्य निर्वाह गर्दा संवैधानिक दायराको पूर्ण रूपमा परिपालना भएको कुरामा म विश्वस्त छु। हाम्रा यी अभ्यासहरूले अब क्रमशः एक किसिमको संस्थागत अभ्यासको परम्पराको रूप लिँदै गएका हुन्। यस्तै निरन्तर अभ्यासहरूबाट निर्माण भएका परम्पराहरूबाट नै कुनै पनि व्यवस्था बलियो बन्दै जाने हो। यसबाट आगामी दिनहरूमा कार्य सम्पादन गर्न स्पष्ट मार्गनिर्देशन हुन गई थप सहजता हुनेछ भन्ने अपेक्षा गरेको छु। अन्तमा यस ऐतिहासिक घडीमा प्रदेशका सबै नागरिकहरूको उत्साहपूर्ण सहभागितामा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा प्रदेशको दिगो शान्ति र समृद्धिको लागि एकजुट हुने प्रेरणा मिलोस्। प्रादेशिक संरचनाहरू जनअपेक्षा अनुरूप सफलता प्राप्त गरी प्रदेशका सार्वभौम नागरिकहरूको आस्था र भरोसाका केन्द्र बन्न सकुन् भन्ने कामना गर्दछु। साथै उपस्थित सबैलाई पुनः हार्दिक स्वागत गर्दै शुभकामना व्यक्त गर्दछु र सबै अतिथिज्यूहरूले आजको साँझको हाम्रो आतिथ्यमा ग्रहण गरेर मात्रै पाल्नुहुन आग्रह गर्दछु। धन्यवाद।